बजार भन्दाखेरि चाहिँ यो बाहिरको एरिया अति दामी क्या। दार्जिलिङ बजार is like के भन्नु, सिलगढीको भन्दा खतम लाग्यो क्या यसपालि चाहिँ मलाई। एन्ड मजा पनि आएन दार्जिलिङ आएर, मैले चाहिँ त्यसै विषयमा वर्स्ट डिसिजन जस्तो लाग्यो मेरो क्या दार्जिलिङ बजार आउनु चाहिँ। तर एटलिस्ट चाल चाहिँ पायो नि त दार्जिलिङ कस्तो रहेछ, बजार कस्तो रहेछ होइन, त्यहाँको बजारको मान्छेहरू कस्तो रहेछ, होटल इन्डस्ट्रीमा कस्तो खालको रहेछ होइन,
यहाँको पारा।
पाराहरू कस्तो रहेछ भन्ने खालकोहरू चाहिँ।
कार यो पनि कोहीमै आउँछ।
मिल्की पार कोहीमा यो चाहिँ तपाईँको यो है सनकिङ।
यो सनकिङ।
ल अनि यहाँनिर चाहिँ
यो मलीहरू छ, सर्टेल मली।
सर्टेन मली। अनि यो तपाईँको यो
यो टिम फोइल बार, Tin foil bar.
कुन चाहिँ भन्नुभयो? अब बुढो पनि ह्यान्डसम रहेछ नि त, सुनकै लुगा लगाउने खालको रहेछ नि त बुढो नि, सुनको लुगा लगाउने खालको भानुभक्त रहेछ नि त यो चाहिँ। हजुर young in. So anyway ल next day next morning, good morning from Darjeeling है त। पानी चाहिँ छाता चाहिँ ओढ्दिउँ। ल good morning from Darjeeling. So आजको हाम्रो मर्निङको सानो टुर चाहिँ दार्जिलिङ मल हुन आँटेको छ होइन। प्लस के भन्दाखेरि हामी के भने कुन चाहिँ ठाउँ भन्दैछ हामी जाने अहिले, चौरास्ता, सरी चौरास्ता भन्ने ठाउँ पनि जाँदैछौँ होइन। सो हिजोको कुरा गर्नु भन्दाखेरि चाहिँ हिजो चाहिँ हामी झन्डै झन्डै तपाईँको
फर्स्टदेखि हो डिटेलमा।
लिटरली तलबाट 6 बजीतिर हिँडेको होइन। 6 बजे केटाहरूको इक्जाम सकेको थियो। सो हामी यहाँनिर आइपुग्दाखेरि चाहिँ 1हरू बजेको थियो है सनी, ए होइन 11हरू, 11:30हरू भएको थियो होइन।
11:30।
ल के भन्छ सिलगढी टु दार्जिलिङको जर्नी एकदम दामी भयो होइन, मजा आइदिएको थियो। ल स्पेसली हिजो चाहिँ दार्जिलिङमा हामीसँग स्क्याम भएको छ होइन, यस्तो डरलाग्दो स्क्याम भयो, यस्तो डरलाग्दो स्क्याम भयो। Because हामीले चाहिँ parking with hotel, hotel with पार्किङै खोजेको थियो नि त होइन। तर उनीहरूले पनि होटल विथ पार्किङै दिन्छु भन्यो नि त। ल पार्किङ सार्किङ पनि दिन्छु भन्ने प्लान गरिरहेको थियो उनीहरूले होइन। एन्ड हामीले पनि ओके भनेर आएको थियो। तर यहाँ आएर चाहिँ हामीले लास्टमा हामीसँग यस्तो डरलाग्दो स्क्याम भयो कि लाइक हुन्छ नि, यहाँको पार्किङवालाले जुन चाहिँ होटेलवालाले हामीसँग त्यो क्लियर कुरा नै गरेको थिएन क्या, पार्किङको चाहिँ एक्स्ट्रा चार्ज लाग्छ भनेर।
फर्स्टमा गाडी हाल्यो भन्ने कुरा पनि हो, भनेको थिएन।
पैसा भन्दाखेरि अगाडि चाहिँ गाडी लगायो है, पैसाभन्दा अगाडि गाडी लगाउनु लगायो। एन्ड हामीले भनेको थियौँ उनीहरूलाई भोलि बिहान हामी पार्किङ दिन्छु भनेर। लास्टमा त्यति बेला पो हामीले पार्किङ कति हो भनेर चार्ज सोद्धाखेरि चाहिँ डाइरेक्ट उनीहरूले चाहिँ 700 रुपियाँ भनिदिएको पार्किङ, त्यो पनि वान नाइटको लागि। आम्बो यस्तो डरलाग्दो स्क्याम गऱ्यो हामीसँग। वान नाइटको पार्किङ चाहिँ 700 रुपियाँ भन्दाखेरि चाहिँ म त छक्कै परेँ। गान्तोकमा चाहिँ कसो पऱ्यो भने चाहिँ यो चाहिँ एक महिनाकै लाग्छ क्या, एक महिनाकै हुन्छ पार्किङ। तर यहाँनिर चाहिँ अति बेसी लिँदो रहेछ क्या। होटल याङ इन भन्ने ठाउँमा हामीले गाडी लगाएको थियो नि त अघि, जुन चाहिँ हामीले जहाँदेखि भ्लग सुरु गऱ्यो त्यहाँदेखि चाहिँ हामीले त्यसकै पार्किङमा चाहिँ हामीले लगाएको थियो गाडी। अति बेसी पार्किङ लियो क्या हामीसँग। एन्ड अर्को कुरा के भन्दाखेरि प्यानोरामा होटल एकदम दामी छ पनि भनेर भन्यो होइन। एन्ड त्यहाँ गएको होटलको कन्डिसन पनि त्यस्तै रहेछ क्या, माया लाग्दो खालको। तर एनिवे के थिएन, हिजो चाहिँ अब हामीलाई अप्सनै थिएन नि त होइन, लास्ट अप्सन भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ बस्नै पऱ्यो। So anyway
Be careful, be careful guys, be careful.
आफै आएर नहेरिन्जेलसम्म चाहिँ होटल नहेर्नु पर्ने, ए दार्जिलिङमा होटल कन्फर्म नगर्नु पर्ने रहेछ क्या, त्यो चाहिँ बुझ्यो होइन केटा हो। के चाहिँ पाखनबेत। ल अहिले चाहिँ हामी मल रोड टक्कै घुम्नु जाँदैछौँ होइन। जे भयो भयो, हिजोको कुरा जे भयो भयो, आज चाहिँ अब आजको दिन चाहिँ नबिगारौँ भनेर नि त बिहान बिहान उठेर अब टक्क मल रोड जाँदैछौँ। यहाँदेखि चाहिँ हामी जस्ट वकिङ डिस्टेन्स चाहिँ छ भने नि त होइन, वक जस्ट 5 मिनट जस्तो लाग्छ भन्दैछ। सो यो चाहिँ हामी कुन चाहिँ ठाउँमा छौँ भन्दाखेरि अहिले दार्जिलिङ मेन टाउनमा रहेछ, हुसेन रोडमा रहेछ, जाकिर हुसेन रोडमा रहेछौँ हामी चाहिँ होइन। ल वेदरको कुरा गरौँ भन्दाखेरि चाहिँ वेदर आज एकदमै चिल्ड भइरहेको छ क्या, हद चाहिँ ज्यादा चिल्ड भइरहेछ। केटाहरू सबैले ज्याकेट स्याकेट कसैले नल्याएको होइन, केटाहरूलाई मात्रै याद छ मनमा क्या कतिको जाडो भइरहेको छ भन्ने कुरा चाहिँ। ल।
के अरे हामी चाहिँ मल रोडको मजा लिँदै पानी झरीमा होइन, क्या दामी। ल हर्स राइडिङ पनि हुन्थ्यो होला, तर आज पानी परेको कारण चाहिँ हुँदैन है पानी झरीमा त है।
अब अहिले पानी रह्यो भने
पानी रह्यो भने चाहिँ हुन्छ है। फाइनली आइपुग्यौँ हामी यो ठाउँ चौरस्ता। ए चौरस्ता अरे, चौरस्ता त है, मलटाउन चौरस्ता। ल तर आज वेदरले गर्दाखेरि चाहिँ सराउन्डेड एरिया चाहिँ यस्तो खतम देखिरहेछ क्या, यस्तो खतम देखिरहेछ सराउन्डेड एरिया है। सिधै ल कहाँ पर्दै है
यसमा जुत्ता देखाइदियो क्लोजअप। भानुभक्तको जुत्ता देखाइदिनु पऱ्यो नि।
भानुभक्तको जुत्ता चाहिँ यो खालको रहेछ। यो चाहिँ बाटा खालको जुत्ता होला हौ है, बाटा जुत्ता होला हौ। सजिलै।
एपिक एपिक
बुढो पनि ह्यान्डसम रहेछ नि त, सुनकै लुगा लगाउने खालको रहेछ नि त बुढो नि, सुनको लुगा लगाउने खालको भानुभक्त रहेछ नि त यो चाहिँ। ए सो यो उकालो चाहिँ ठ्याक्कै प्रोग्रामहरू हुन्छ नि त यहाँनिर चाहिँ होइन। तर आएर ल फाइनली we entered दार्जिलिङको मेन टाउन। ल finally we are in Judge Bazaar होइन। अब यहाँनिर चाहिँ केही अर्नामेन्टल फिसहरू चाहिँ किन्नु लागि आएका हो। Let's see पाउँछ पाउँदैन, त्यहाँ ओह्रालो त पाउँछ, सोधिहेरौँ कसैलाई। अलराइट ल ल जज बजारदेखि फेरि हामीलाई अर्को एउटा ठाउँ पठायो क्या, सुपर मार्केट भन्ने ठाउँमा, कि because यहाँ जज बजारमा चाहिँ पहिला थियो रहेछ एक्वेरियम, ए लाइक एक्वेरियम होइन अर्नामेन्टल त्यो दोकानहरू, बट अहिले चाहिँ बन्द भएको लगभग एक वर्ष जस्तो भएर क्या। सो त्यहाँ पनि नभएको अवस्थाले गर्दाखेरि चाहिँ we are going super market. Super मार्केटको सेकेन्ड फ्लोरमा चाहिँ बेच्छ भन्ने कुरा गर्दैछ नि त। So let's see, let's go out there है।
खिच्यो। रियालिटी हालिदिनु पऱ्यो नि। जाउँ हौ।
ओके लु, दार्जिलिङमा चाहिँ वान एन्ड ओन्ली एउटा
अहिले फेरि माछा तुरिरहेछ नि।
लोकेसन भनिदियो।
फिस पाउने ठाउँ चाहिँ यहाँ रहेछ होइन। ल यहाँनिर चाहिँ यो दाजु तपाईँको नाम के भन्नुभयो?
मेरो सन्तोष।
सन्तोष। यो कुन चाहिँ लोकेसनमा हो ठ्याक्कै भनिदिनुहोस् न अलिकति।
यो तपाईँको बिफ मार्केट भन्छ, त्यसको यो फर्स्ट फ्लोर अब त्यही हो।
हजुर, ए फर्स्ट फ्लोरमा है। ल ल अलिअलि तपाईँले जानकारी पनि दिइहाल्नुहोस् यो कुन चाहिँ कुन चाहिँ माछा हो भनेर होइन। यो माछा चाहिँ कुन चाहिँ कुन चाहिँ हो?
कोही हो यो, कोही कार्प ब्ल्याक पनि कोही नै हो, यो कलर खालि यो मिक्स कलर।
उयो ब्ल्याक वान चाहिँ? ए है, यो चाहिँ प्राइस नेगोसिएट हुन्छ नि त होइन?
यो त्यही अब त्यही साइज हेरेर हुन्छ।
कतिसम्म चाहिँ हुन्छ होला
यो 450 को हो यो चाहिँ एउटाको।
एउटाको? ए हजुर हजुर। अनि त्यसको चाहिँ के भन्नुभयो त्यो?
यो Red tail catfish,
red tail catfish है, यो चाहिँ अलिक महँगो भन्नुभयो नि त।
यो महँगो छ।
ए हजुर हजुर। अन्त यिनीहरू दाजु
यिनीहरू त्यही 80 गर्ने छ, 200 गर्ने छ।
यो मिल्की के भन्नुभयो यसलाई त?
मिल्की कार्प यो पनि कोहीमै आउँछ।
मिल्की पार कोहीमा। यो चाहिँ तपाईँको यो है सनकिङ।
यो सनकिङ।
ल अनि यहाँनिर चाहिँ
यो मलीहरू छ, सर्टेल मली।
सर्टेन मली। अनि यो तपाईँको यो
यो tin foil barb, tin foil barb, barb barb.
कुन चाहिँ भन्नुभयो? tin foil पाप Barb. ए यसको चाहिँ कसरी छ प्राइस?
यो 180 हो।
180। नेगोसिएट हुन्छ नि त अलिकति।
हुन्छ, मिल्छ अलिअलि।
त्यो त विडो हो, यो त सबैले बुझ्छ।
यिनीहरू त भिडियो।
त्यो सानो सानोलाई चाहिँ के भन्छ दाजु? यो सानो सानो मसिनो मसिनो नियोन टेट्रा।
यो नियोन टेट्रा।
ल ओके लु, हामी चाहिँ यहाँनिर चाहिँ दार्जिलिङको सुपर मार्केटमा बिफ बजार भने है, Beef market.
Beef market.
ल बिफ मार्केटको त्यहाँनिर चाहिँ हाम्रो दाजुको वान एन्ड ओन्ली एउटै दोकान रहेछ होइन। अब यो माछा पाल्ने एक्वेरियम सेक्वेरियम तपाईँहरूलाई चाहियो भने चाहिँ सुपर मार्केटमा ठ्याक्कै आएर किन्दा भयो होइन। अनि हाम्रो दाजुको नाम चाहिँ सन्तोष थामी।
Santosh Thami.
ल यहाँ आएर चाहिँ किन्नु होला के के चाहियो तपाईँहरूलाई होइन दाजु, सबै पाइहाल्छ।
हुन्छ, पाइहाल्छ सब, आउँदैछ यो सोमबार आइपुग्छ।
अब न्यू स्टक आउँदैछ नि त फेरि होइन, सोमबार आइपुग्छ है न्यू स्टक। ल ल सबै कुरा एभाइलेबल रहेछ नि त यहाँनिर, प्लान्टदेखि लगेर चारो सारो होइन, पम्पदेखि लगेर दबाई सबै। ल हामीले लगेको चाहिँ यहाँनिर छ यो जुन यो के के छ, सन विडो पाम। मामा के छ, निराश छ त फ्रेस त what happen हौ?
All good, all fresh छ, फ्रेस छ, फ्रेस छ।
फ्रेस हो। ल
माछा बुझ्नु सकेन हौ,
माछा बुझ्नु सकेन है केटाहरूको चोइस के हो के हो है,
केटाहरूको प्यासन बुझ्नु सकेन।
प्यासन बुझ्नु सकेन। ल एनिवे लु यहाँदेखि हामी निस्किँदैछौँ। दाको यो चाहिँ दामी लाग्यो नि त यो घर चाहिँ, यस्तो यो पो चिटिक्क लागेर गएको छ टाउको चाहिँ, यो रहेछ नि त बनावट चाहिँ,
सानो यिनीहरूले खाइहाल्छ त्यो, म पनि यही नै युज गर्छु।
ठ्याक्कै है।
लाइट पनि ठ्याक्क लगाउने हो। ल ल यहाँ आउनुपर्ने हुँदैछ। ल अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ होइन सुपर मार्केटबाट सिधै टिभी टावरपट्टि। ए यहाँ मान्छे दोकान। ल टिभी टावरपट्टि, सियोन टिभी टावर, किनभने अब यहाँदेखि चाहिँ हामी फर्किनेवाला छ नि त होइन, यहाँदेखि फर्केर ब्याक टु सिक्किम। ल सिलगढी छोडेर दार्जिलिङबाट माछा लगेर गएको एउटा सानो चिनो क्या। ल ल यस्तो दामी यहाँभित्र चाहिँ सुपर मार्केटमा चाहिँ प्रायः प्रायः चाहिँ सबै यो उयो रहेछ नि त, ड्याङ्की ड्याङ के भन्दाखेरि होटेल इन्डस्ट्रीहरू अलिक बेसी रहेछ क्या यहाँनिर।
उकालोबाट जाउँ होइन,
उकालोबाट जानु जाउँ,
त्यताबाट निक्ल्यो होइन।
अँ जाउँ। ल तर हल्का अलिअलि मैला चाहिँ रहेछ, तर भने it's okay. ल यो चाहिँ बस स्ट्यान्ड, यहाँ माथिबाट देखाइदिइहालेको। ल यो बस स्ट्यान्ड हो दार्जिलिङको। ल अलराइट, हाम्रो रुम चाहिँ यो थियो होइन, स्विट रुम, भुतिया घर जस्तो रुम थियो।
सिट रुम, भुतिया घर।
तर एनिवे हिजो अप्सन नै थिएन नि त, सो त्यही भएर चाहिँ आएको। यहाँदेखि भ्यू पनि दामी देख्दैछ, तर यहाँनिर चाहिँ अहिले फगी एकदमै बेसी भएको कारणले गर्दाखेरि चाहिँ भ्यूै छल्दिरहेको अवस्था क्या। सो एनिवे ल अब यहाँदेखि चाहिँ हामी निस्किँदैछौँ। जे थियो माछा लानु थियो त्यो चाहिँ ठ्याक्कै हामीले लगिहाल्यो होइन। ल अब चाहिँ यहाँदेखि हामी निस्किने। बाटोको भ्यूहरू अति दामी दामी छ, त्यो पनि हल्का देखाउँदै जान्छु नि त होइन। ल यहाँदेखि हाम्रो पार्किङ चाहिँ यहाँनिर थियो। ल सेम पर्दैन, गाडी निकालिहाल्नुपर्छ। ल तर भेरी एक्सपेन्सिभ पार्किङ भनेको चाहिँ हामीले यो भनेको बिहानको कुरा चाहिँ यहाँनिर हामीले गाडी पार्क गरेको थियो नि त, रियली टु एक्सपेन्सिभ क्या यहाँ चाहिँ। ल अब यहाँदेखि हामी निस्किँदैछौँ होइन, केटाको ब्याग प्याक टक्क लिएर रेडी भइरहेछ। गाडीको हालत बहुत बुरा है यार। माछा चाहिँ अगाडि राखौँ कि?
60-70 का पड़ा, 60-70 का पड़ा एक।
ओके सो अब चाहिँ यहाँदेखि हामी निस्किँदैछौँ। ल ल बसौँ केटा। ल भाइ निकल रहे हम। हाँ thank you very much.
ठीक है, आइएगा तो सीधा कॉल कीजिएगा डायरेक्ट।
हाँ कॉल करेंगे हम, ठीक है।
ठीक है।
क्या बोला तुम्हारा नाम?
अमन सिन्हा,
अमन सेना। होटल का नाम बोल दो।
Panorama,
panorama hotel, ठीक है। ल panorama hotel, TV tower, क्या बोलता है ये रोड का नाम?
Zakir Hussain road.
Zakir Hussain road पे बैठा था हम लोग। ठीक है चलते हैं भाई। हाँ ओके।
ठिक भाइ।
ल भाइ
बाटो हेर है,
यो चाहिँ हो टिभी टावरको मेन रोड। ल क्या करता है यार। ल टिभी टावर रोड
अनि यताबाट झर्दैछ
होइन, यो चाहिँ पर्मिटवालालाई मात्रै रहेछ नि त।
बुढो ड्युटीको रहेछ नि।
ओके ल एनिवे लु दार्जिलिङको टुर पनि मजा आयो, तर कतिवटा कुरामा मन पनि दुख्यो होइन, एन्ड त्यस्तै थियो कतिवटा सिचुएसन।
ओभर हाउडे भाइब्स, ओभर हाउडे भाइब्स।
अब सोचेको भन्दा धेरै खराब भयो क्या टुर। एनिवे, तर जे भए पनि दार्जिलिङको भाइब्स, दार्जिलिङको वेदरलाई मजा लिनु पायौँ, त्यही हो ठुलो कुरा। ल
त्यस्तो हुँदैन रहेछ नि, पोइन्ट टु पोइन्ट पो हुँदो रहेछ हौ। कहाँ कहाँ के के छ त्यसलाई चाहिँ रिल्याक्स गराउनु पऱ्यो नि त।
ल, एनिवे फाइनली दार्जिलिङको त्यो झत्ते बजारदेखि होइन, त्यो घराङ गुरुङ सोहोर सबेरादेखि चाहिँ अब हामी चाहिँ जोरथाङतर्फ लाग्दैछौँ होइन। क्वाइट ब्युटिफुल दार्जिलिङ बजार भन्दाखेरि चाहिँ यो बाहिरको एरिया कति दामी क्या। दार्जिलिङ बजार is like के भन्नु, सिलगढीको भन्दा खतम लाग्यो क्या यसपालि चाहिँ मलाई। एन्ड मजा पनि आएन दार्जिलिङ आएर, मैले चाहिँ त्यसै विषयमा वर्स्ट डिसिजन जस्तो लाग्यो मेरो क्या दार्जिलिङ बजार आउनु चाहिँ। तर एटलिस्ट चाल चाहिँ पायो नि त दार्जिलिङ कस्तो रहेछ, बजार कस्तो रहेछ होइन, त्यहाँको बजारको मान्छेहरू कस्तो रहेछ, होटल इन्डस्ट्रीमा कस्तो खालको रहेछ होइन, पाराहरू कस्तो रहेछ भन्ने खालकोहरू चाहिँ हामी सिक्किमकोहरूसँग त तुलना नगर्दा नै हुन्छ क्या।
यिनीहरूको पारा।
र अहिले भने चाहिँ हामी जोरथाङको बाटोमा छौँ होइन। ल यतातिर चाहिँ अलिक सुनसान होइन, माइन्ड पनि फ्रेस हुने चाहिँ अब दार्जिलिङ बजारदेखि चाहिँ अलिक बाहिर, तर दार्जिलिङ बजारैमा चाहिँ एकदमै वर्स्ट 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 डिसिजन हाम्रो चाहिँ क्या। तर पनि ठिकै छ, एटलिस्ट घुम्यौँ, जे काम थियो त्यो काम सक्सेस भयो होइन। ल अब चाहिँ भाइ एकदम दामी भाइबको जग्गाहरू आइपुग्यो नि त होइन। माथि यस्तो स्ट्रेस भइरहेको थियो दार्जिलिङ बजार देखेर, तर यहाँ आइपुग्दाखेरि चाहिँ दामी क्या त्यो चिया बगानहरू यताउताले गर्दाखेरि एकदम माइन्डै।
होइन, दार्जिलिङको चाहिँ नि त्यो जियोग्राफी यति दामी होइन, पहाडहरू उता उता हेर्दै
ल फाइनली साथी हो, हामी चाहिँ हाम्रो प्यारो सिक्किम आइपुग्यौँ आफ्टर 2 days back again. यो चाहिँ राङबाङ चेकपोस्ट, दार्जिलिङबाट आउनुभयो भने चाहिँ यो एउटा हाम्रो नजदिकी चेकपोस्ट हो नि त राङबाङ। सो ल राङबाङ चेकपोस्ट। ल आफ्नो गाउँ आफ्नो ठाउँ भनेको चाहिँ आफ्नो गाउँ नै हुँदो रहेछ भन्ने फिल पनि भयो आज चाहिँ हामी दार्जिलिङमा घुम्दाखेरि।
सिक्किमको हावै अर्को छ हौ।
एन्ड यो सिक्किमको बाटो आफ्नो प्यारो बाटो हो अब। ल एन्ड अब चाहिँ हाम्रो साथीसँग छुट्टिने समय पनि आउँदैछ।
हौ नरुङ भन्छु त आँसु त झरिहाल्छ त हौ। नचाहिने बेला न कुबेला आउँछ त हौ।
कस्तो बेला न कुबेला आँसु झरिबसेको हो भने। ल मजा आयो हाम्रो मुकुम साथीसँग पनि धेरै दिन बादमा होइन यसरी भेटघाट हुन पायौँ। पहिला कलेज टाइम केटाहरू मास्टर्स गर्दाखेरि गान्तोकमा भेटघाट भएको थियो होइन। एन्ड त्यहाँदेखि आएर एकैचोटि हामी 5-6 वर्ष बादमा भेट भएको होला हौ है, 5-6 वर्ष बादमा एकैचोटि भेटघाट भएको होइन।
हो।
र भेटघाट भएर 2 दिन कसरी बित्यो अब त्यो याद पनि भएन होइन। फर्स्ट डे त हामीले भ्लगै गरेन त्यत्तिकै, एन्ड सेकेन्ड डेदेखि चाहिँ हामीले भ्लग स्टार्ट गरेको हो होइन। इन्डिकेटर त दिनुपर्छ नि त अन्त। ल तर भए पनि अब मुकुम साथीलाई अब यहाँदेखि चाहिँ जोरथाङबाट चाहिँ हामी बाई बाई भन्छौँ। त्यहाँदेखि हामी चाहिँ सिधा निस्किन्छौँ घरतर्फ। मुकुम साथी ल फेरि भेटौँ होइन।
Yes. Okay, man.
ल केही भनिदियो मेरो फ्यानहरूलाई, सब्सक्राइबरहरूलाई।
See you soon, guys. See you soon. I love you, okay? See you soon, guys.
ल ओके। मुकुम साथी मेरो भ्लगमा फर्स्ट टाइम पनि हो नि त यो होइन, योभन्दा अगाडि मुकुम साथी आएको पनि थिएन होइन।
Yes, oh, yes, yes.
ल नाम्चीको हाम्रो साथीभाइहरूले, मुकुमको साथीहरू जति पनि छ सबैले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ होइन साथी, सब्सक्राइब गर्नुपर्ने हुन्छ है।
ठिकै हो, ठिकै हो।
ल
Yes, yes.
खेती खेती सब्सक्राइब गर्नु लाउनु पऱ्यो अब।
खेती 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 गर्नु लाउनु पऱ्यो। के भयो कसो भयो भनेर
Up to date अब।
A to Z होइन, कमा पनि छोड्नु भएन।
डिटेलमा हो। कहाँ छोड्छ कमा हुन्छ, गफ सुनाउनु पऱ्यो हो। त्यहाँदेखि चाहिँ त्यस्तो छ हो त, म यहीँ छोडिदिएँ।
यहीँदेखि पाउँछ है मा।
आम्बो।
आउनु है
ल ल, thank you man, thank you very much, thank you very much.
ल ओके दोस्त, ल nice meeting with you है, भेटौँ कहिले हुन्छ।
ल गणेश, ल राम्रो गाउने ल।
ओके।
म नाम्ची आएँ भने फोन गर्छु मा तिमीलाई।
ओके म्यान, राम्रो गाउने ल गणेश ल।
ल
ओके ओके, ल निक्ले।
ल ओके साथी, ल
ल मुगु माम्स।
ल ओके। ल साथीलाई पनि हामीले बिदा दिउँ। अब हाम्रो जोरथाङ, यो चाहिँ त्यो जोरथाङमा चाहिँ बाहिर निस्किने काम छैन, because यहाँनिर चाहिँ एकदमै गरम छ क्या, सिलगढीको जतिको गरम हो नि त यो चाहिँ। सो यहाँनिर केही निस्केर केही फाइदा पनि छैन, काम पनि छैन होइन। अब यहाँदेखि हामी डाइरेक्ट घरको बाटो लिने है त।